नमस्कार, म कमल बहादुर राजलवट। अहिले जनजीवन डेङ्गुबाट आक्रान्त भइरहेको बेला मेवाको पात, गुर्जो, तुलसी, असुरो, हरुबरो, अमला लगायत 27 किसिमका विविध जडीबुटीहरू आयुर्वेद चिकित्सक र जडीबुटी विज्ञको परामर्शमा तयार पारेका छौँ र यसको सेवनले यहाँ हुनुहुन्छ हाम्रो अब ज्वाइँ पनि हो र अहिले खास गरी गुर्जोको अभियानमा अति सक्रिय पनि हुनुहुन्छ उहाँ, जहाँ चाहिँ चियाहरूको सेवा गर्ने, यस्तो घरमा पुर्याइदिने काम गरिनुहुन्छ र डेङ्गुबाट उहाँ आफू पीडित हुनुहुन्थ्यो र एकपटक अहिलेको अवस्था के छ?
धन्यवाद दाइ, नमस्कार। यो के हुँदो रहेछ भने डाक्टर पनि बिरामी हुँदो रहेछ है। म आफै पनि दाइहरूसँग बसेर यो गुर्जोको सेवन पनि गर्ने र धेरै ठाउँमा पुर्याउनै पर्ने यसका विविध वितरणको काम गर्दा गर्दै अहिलेको स्थितिमा मलाई पनि डेङ्गु भयो। र डेङ्गु भयो, दाइले दिनुभएको छ यो औषधि। यो मैले कमसेकम बिहान दिउँसो बेलुका 3 टाइम चाहिँ यो मात्रै सेवन गरेँ। यसो 3 दिनमा ज्वरो त स्वाट्टै घटाइदियो यसले। र सबैभन्दा ठुलो कुरा के हो भने डेङ्गु भइसकेपछि धेरै जसो मान्छेहरूलाई टाउको दुख्ने, एकदमै टाउको दुख्ने, पोल्ने, डायरिया हुने, बान्ता हुने भन्ने हुन्थ्यो। तर यो खाइसकेपछि न टाउको दुख्यो अरूहरूले भनेअनुसार, न बान्ता भयो मलाई, न डायरिया भयो, केही पनि भएन, कुनै पनि साइड इफेक्टहरू नभइकन ज्वरो घट्यो। र डेङ्गुको प्रभाव त्यसपछि पर्ने भनेको अलिअलि कमजोरी मात्रै हो, थोरै कमजोरी छ। तर आश्चर्यजनक रूपमा यो औषधिले डेङ्गुका अन्य कुनै पनि प्रभावहरू नपारिकन ज्वरो निको गरेर त्यसबाट पर्ने साइड इफेक्टहरू यस्ता कुनै पनि कुराहरू चाहिँ यसले यो औषधिले चाहिँ बचाउँदो रहेछ। यसले चाहिँ गर्न त्यसलाई निराकरण या निर्मूलै भनौँ न, निर्मूलै हुँदो रहेछ। र ज्वरो नै यति 3 दिनमै ज्वरो निको हो भनेको चाहिँ यो एकदमै ठुलो उपलब्धि हो। मान्छेलाई 10-10 दिन 15-15 दिनसम्म ओछ्यानै बसिरहन्छ। म त ठिक भएर सातौँ दिनदेखि नै म अफिसै पुगेर आइसकेँ हिजो र आज। भने यसले अत्यन्तै गुणकारी, लाभदायक र अन्य कुनै पनि असर गर्दैन। यहाँहरू पनि यो औषधि जहाँ हुनुहुन्छ नरे फार्ममा आउनु होला, यो सेवन गर्नु होला। अहिले डेङ्गुको लागि सिटामोल एउटा आफ्नो ठाउँमा छ, त्यो बाहेक योभन्दा राम्रो औषधि अरू डक्टरले पनि दिँदैन, आयुर्वेदको योभन्दा राम्रो औषधि नै छैन। प्लेटलेट्स पनि यसले बढाउँछ। मेरो पहिलोचोटि डेङ्गु भएको दोस्रो तेस्रो दिन जताउँदाखेरि 1,13,000 थियो, त्यसपछि घटेर 98 भयो। हिजो आज जताउँदा एकैचोटि यसले प्लेटलेट्स 2,18,000 पुर्याइदियो। चाहिँ तपाईँको 1,50,000देखि 4 लाख हुनुपर्ने हो, 2,18,000 7 दिनमै पुर्याइदियो। भनेपछि सबैभन्दा ठुलो डर प्लेटलेट्स घट्ला भन्ने हो डेङ्गु। यसले प्लेटलेट्स चाहिँ घट्न दिँदैन, प्लेटलेट्स चाहिँ बढाउँछ। धन्यवाद।
कोही डेङ्गुबाट पीडित हुनुहुन्छ भने हजुरले यो होममेड हो, हजुरले खोजी खोजी सेवन गर्नुहोला, स्वस्थ लाभ गर्नुहोला। हस्, धन्यवाद।